तैँले कति बाँच्नु त्यो महत्त्वपूर्ण छैन, तैँले त्यो बाँचेको समय तैँले समाजको लागि राष्ट्रको लागि के के गर्नु भएको छ त्यो महत्त्वपूर्ण छ।
मा कति के के गर्नुभयो
अनि त्यो हिसाबले बाबु मोसाई जिन्दगी लम्बी नै बढी होनी चाहिए।
बढी चाहिए। मेरो नाम दुर्गेश कुमार शर्मा हो, घर नाथपट्टी, शहिदनगर नगरपालिका, वार्ड नम्बर 8।
हजुर हजुर हजुर
म अहिले जिल्ला समन्वय समितिको कार्यालय सिराहामा सर कार्यरत, नायब सुब्बाको पदमा कार्यरत छु सर।
हजुर हजुर हजुर। अनि तपाईँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कन्सेप्ट कहाँबाट आयो?
हजुर, यो कन्सेप्ट चाहिँ हामी ब्याचलर सकेपछि हामी लोकसेवा तयारी गर्न जनकपुर गयौँ।
हजुर
जनकपुर रामउद्गार सर, श्री नकुल सर, नकुल सर उहाँ गाउँमा उपनाम र फेमस पनि हुनुहुन्छ नकुल सरले क्या गाउँमा।
हजुर। उहाँको उपनाम चाहिँ निकनेम चाहिँ नकुल, फेमस।
त उहाँ सर कहाँ हामी लोकसेवा तयारी गर्न गयौँ।
हजुर
अनि त्यसपछि तयारी गर्ने क्रममै तयारी गर्दै थियो, त्यही बेला सरको गाउँमा एउटा कार्यक्रम आयोजना भयो, यस्तै गाउँ स्तरीय हाजिरीजवाफ प्रतियोगिता।
हजुर हजुर हजुर
अनि त्यसमा सरले हामीहरूलाई पनि बोलाउनु भयो, विद्यार्थीहरू पनि, सरको विद्यार्थीहरू पनि र गाउँका जति विद्यार्थीहरू थियो त्यसलाई पनि।
हजुर हजुर।
अनि त्यो देखेर त्यति बेला हामीहरू जागिरमा थिएनौँ, त्यत्तिकै पढिरहेको थियो। त्यो देखेर हामीहरू पनि स्टार्ट अब के गर्यो कि अब हामी सरको कार्यशैली हेरेर, अब सर त आफै अधिकृत हुनुहुन्छ, त्यसमा अब गाउँ अधिकृत भनेको हाम्रो अहिले ठुलै पद हुन्छ र अफिसर भनेको ठुलै पद हुन्छ र गाउँप्रति सरको लगाव देखेर हामी, म थियो, म दिपेश शर्मा र धर्मेन्द्र शर्मा, हामी एकै ठाउँमा बस्ने शर्मा टिमै भनौँ, धर्मेन्द्र शर्मा यस्तै भनौँ।
हजुर। ठुलो अफिसर। शर्मा टिम, दुर्गेश शर्मा, दिपेश शर्मा, धर्मेन्द्र शर्मा।
अब सबैजना एकै ठाउँमा थियो, अब एकै ठाउँको बस्ने पनि, स्कुल पनि पढ्ने सँगै त्यस्तै थियो। अब हामीहरू तिनजना घुम्ने पनि यस्तै थियो। अब सबै मिलेर सोच्यो कि अब सर यस्तो राम्रो गरिराख्नुहुन्छ, अनि सरको विद्यार्थीहरू पनि धेरै निस्किसकेको थियो। अब त्यसपछि हामीले सोच्यौँ कि हामीले त अहिले त जागिरमा छैन, तर जागिर भएपछि पनि वा अहिले पनि, अहिलेदेखि नै विचार यसको गर्दा के हुन्छ होइन, कस्तो प्रभाव पर्छ भोलिको दिनमा। त हामी जागिरमा नभएको बेला पनि एउटा सानो गरेको थियो, त्यसमा हामीले कसैलाई इन्भाइट गरेको थिएन, सरलाई पनि नगरेको सुरुमा, किनभने अब कस्तो हुन्छ के हुन्छ त्यो के ट्रायलको रूपमा अब 15-20 जना 30-35 जना विद्यार्थी सुरुमा थियो र गाउँको हामी पनि थियो र गाउँको एक दुईजनालाई मात्रै सरहरूलाई बोलाएको थियो।
ए हजुर। एउटा ट्रायल, एउटा टेस्ट। हजुर।
त्यो सुरुको स्थिति हो दाजु। अब त्यही सफल हुँदा हुँदै त्यो सफल भयो। फेरि अर्को साल गर्नु, अर्को साल गरेपछि तपाईँ पनि आउनुभएको थियो, मलाई याद छ, सरलाई पनि बोलाएको थियो, अरू सरहरूलाई पनि बोलाएको थियो।
म आएको थिएँ, म आएको थिएँ। हजुर हजुर हजुर।
अनि सबैजना त्यसमा पनि अलि सानै भनौँ, त्योभन्दा
त्यो राम्रो राम्रो थियो, त्यो राम्रो।
बृहत र योभन्दा अलि सानो भनौँ, त्यो बिचको भयो, धीरे धीरे विस्तार भइरहेछ त्यो भनौँ।
सर,
अब यस्तो आइरहेको थियो, तपाईँहरू आउनुभयो, खुसी लाग्यो, त्यो कार्यक्रम पनि सफल भयो।
हजुर।
अब बिचमा एक दुई साल अलि रेस्ट भयो कुनै कारणले भन्नाले, तयारीको क्रममा बिचमा जागिर पनि भयो हामीहरूको, त्यो कारणले जागिरको तयारी गरिरहेको, त्यो इन्टरभ्यूको तयारी कारणले गर्दा एक दुई साल रेस्ट पनि भयो।
ठिक छ, तपाईँहरू पनि तपाईँहरू तयारी। हजुर हजुर।
फेरि यो साल हामीहरू अब 2 साल भइसक्यो कार्यक्रम भइरहेको छैन, अन्त सबै भइरहेछ। हाम्रो गाउँमा पनि यसो अब गर्दा अलि ठुलै गरौँ, अब हामीहरू पनि भइसक्यो, अलिकति योगदान पनि दियो फाइनेन्सियल रूपले र मानसिक स्थितिले पनि पहिलाभन्दा धेरै अलिकति म्याच्योर जस्तो मानसिक स्थितिले भइसक्यो।
हजुर।
अब त्यहीको उद्देश्य त चाहिँ सरबाट नै आएको हो, रामउद्गार सरबाटै होइन, र कार्यक्रमको त्यो बीजारोपण भनौँ न त्यहीबाट छ। र उद्देश्य चाहिँ हाम्रो कार्यक्रमको उद्देश्यको अब हामी यहाँ छौँ, हामीलाई सुरुमा पढ्दाखेरि लोकसेवा धेरै गाह्रो लाग्यो वास्तवमा सुरुमा पढ्दाखेरि, किनभने हाम्रो यतातिर थियो त्यो गाउँको हाम्रो अहिले कमलाको नजिक छ, त्यही भएर जनकपुरभन्दा पछि परेकै भनौँ, त्यहाँ यताबाट जागिर यता प्रशासनतिरको जागिरमा बढी चाहिँ छैन, त्यही भएर अब के हुन्छ हुँदैन, त्यो भएर हामीलाई सुरुमा धेरै गाह्रो लाग्यो।
छैन।
अहिले चाहिँ अब हामी यो बच्चाहरूलाई क्वेसन दिइरहेछौँ, बनाइरहेछौँ, सिकाइरहेछौँ, यसले के हुन्छ कि यो अब भोलिको दिनमा लोकसेवा तयारी गर्न जाँदाखेरि अब यस्तै क्वेसन पनि हामी पहिला पनि बनाएछौँ बच्चामा, फेरि अघिल्लो साल बनाउँछौँ, फेरि अघिल्लो साल, अब यो साल सहज हुन्छ, धेरै इजी हुन्छ।
अनि उहाँलाई सहज हुन्छ, इजी हुन्छ।
यो क्वेसन त हामीहरू बच्चामा पढेर आएको छौँ, हाम्रो डिवार थानमा हामीहरू यस्तो क्वेसन गरेर आएको छौँ। अनि लोकसेवामा के छ, लोकसेवामा पनि यस्तै क्वेसन आउँछ, अलिक कुनै कुनै गाह्रो पनि हुन्छ, कुनै कुनै योभन्दा इजी पनि हुन्छ, त्यस्तो हुन्छ।
यसो कुरा हो, इजी हुन्छ।
त कार्यक्रमको उद्देश्य हो भने गाउँको जुन साना बच्चाहरू छ नि, त्यो बच्चाहरूलाई अहिलेदेखि नै लोकसेवाप्रति वा शिक्षक सेवाप्रति वा सरकारी जागिर होस् या ज्ञानको कारणले पनि हो, ज्ञानको कारणले पनि होस्, सबैको कारणले चाहिँ पछिमा शैक्षिक रूपमा सहज होस् त्यो।
ज्ञानको कारण, हो, ल एकदमै ग्रेट काम रहेको छ तपाईँहरूको। र यस्ता कार्यक्रम विभिन्न गाउँठाउँमा चाहिँ आयोजना हुनुपर्दछ जस्तो मलाई लाग्छ।
यदि यस्तै कार्यक्रम भयो भने अब यो बच्चाहरू हेरौँ न, जब जति बच्चाहरू छन् नि धेरै इन्ट्रेस्टको कुरा छ, धेरै कुरा चाहिँ सिक्न मिल्छ।
हो।
र सबभन्दा कुरा जुन जागिर त छ होइन, लोकसेवा शिक्षक सेवा जसो छ, तर ज्ञान नलेज हुन्छ होइन।
हजुर हजुर।
अनि यहाँ साना भाइ बहिनीहरू जति खेलिरहेको छन् उहाँहरूलाई पनि लाग्छ के यो के भइरहेछ यहाँ त होइन, म पनि एक दिन यसो यसो हुन्छ। अनि त्यो एउटा पोजिटिभ सकारात्मक चाहिँ जो फैलिरहेछ होइन, जुन बीजारोपण जुन हाम्रो जुन यो तपाईँहरू पनि गरिराख्नु छ, हाम्रो दुर्गेश शर्मा, दिपेश शर्मा होइन, यो धर्मेन्द्र शर्मा र जति पनि तपाईँलाई चाहिँ सहयोग राख्नु भएको थुप्रै यो हाम्रो चाहिँ यो भाइहरू थुप्रै यहाँ चाहिँ सहयोगीहरू सबै आउनु भएको छ।
हो हजुर।
र जुन तपाईँको जुन गुरु श्री रामोदर अधिकारी नकुल भैया, अब मेरो उहाँ चाहिँ दाजु हुनुहुन्छ अनि गुरु पनि हुन्छ, उहाँले मलाई पढाउनु पनि भएको छ।
श्री राम उद्गार अधिकारी नकुल सर।
11-12 उहाँले चाहिँ म्याथमेटिक्स मलाई पढाउनु भएको छ। अनि रामउद्गार अधिकारी सर, उहाँको चाहिँ उपनाम चाहिँ निकनेम भनेको नकुल अधिकारी हो र उहाँको धेरै ठुलो योगदान रहेको छ होइन। अब के हुन्छ गाउँघरमा मान्छेले चाहिँ के हुन्छ जेल्सी हुन्छ कि ए ऊ त पोहोरको एना भयो अपना एना बना फल्ना चिल्ला होइन।
हजुर।
धेरै ठाउँमा के हुन्छ मान्छेले के भन्छन् आफ्नो जब हो नि त आफ्ना माथा साहुर साहुर बोल्नु हमर भगले नै हाफ टाई कोट बेल्ट सेल्ट एकदम जुत्ता चम्काएका चमचमाउवा एकदम गाउँघरमा बजे पनि कसले कुरो ए अस्तर नै मिली बोलु हाँ, लेभल नै मिली हाँ। तर तपाईँहरूले जुन रामउद्गार सरले जुन हिसाबले एउटा शालीनता हिसाबले उहाँको वस्त्र पनि एकदम एकदम शान्त स्वभावको एकदमै उच्च स्तरीय विचारका होइन, चाहिँ लुगा सुगा एकदमै साधारण तर विचार चाहिँ एकदमै टप लेभलको है।
ठुलो छ।
र उहाँले तपाईँहरूलाई पढाउनु भयो, तपाईँहरूलाई इन्सपायर गर्नुभयो, तपाईँ एउटा सफ्टवेयर जुन उहाँको एउटा पोजिटिभ सफ्टवेयर तपाईँहरूमा चाहिँ इन्स्टल गर्नुभयो र त्यो सफ्टवेयर एकदमै बिना भाइरसको एकदमै काम गरिरहेको छ।
हजुर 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 त्यो छ।
अनि त्यो उहाँले चाहिँ रामउद्गार अधिकारी सरको धेरै ठुलो योगदान रहेको छ र हामीले चाहिँ समाजले बुझ्नुपर्दछ। धेरै धेरै ठाउँमा के हुन्छ मान्छेहरूले चाहिँ व्यर्थको कुराहरूमा चाहिँ के हुन्छ अब नाच ल्याउने होइन, त्यसमा भल्गर चिज हाम्रो धर्म संस्कृतिलाई के जगाउनुहुन्छ त्यसलाई पनि विनाश गर्ने मान्छे भन्छ नि कि धार्मिक काममा त चन्दा त भयो तर 2000 रुपियाँ लाग्छ चन्दामा, धार्मिक काम के नाम पर 2000 चन्दा, नाचले त्यो ऊ आफ्नो शब्द गीत के नै के सकेपछि अति भल्गर कि मतलब हाम्रो अहाँके बच्चाके हम अहाँ एउटा सुधारको ट्र्याकमा लजा रहल छी पढा लिखा का, आ ऊ बिगारको ट्र्याकमा लजा रहल है होइन। अब बच्चालाई हामी जे देखाउँछौँ नि त्यही बच्चाले सिक्ने गर्दछन्।
शिक्षाको विषयमा यस्तो हामीहरू कुरा उठाए, एउटा ग्रुप पनि बनाएको छु र सबैले जति सरहरूलाई भने सबै सरहरूले आफूले सक्ने जति सबै सरले सहयोग गर्यो। यहाँ मेरो वा दिपेशको वा धर्मेन्द्रको मात्रै योगदान नभएर सबै शैक्षिक वर्गको योगदान यसमा रहेको छ। फाइनेन्सियल रूपले होस्, मेन्टली रूपले होस् या जे रूपले होस्, सबैको छ।
यो चाहिँ एकदमै ठुलो कुरा छ। तपाईँ यदि सकारात्मक कार्य गर्नुहुन्छ भने तपाईँलाई सकारात्मक विचारधाराका व्यक्तिहरू तपाईँलाई सहयोग गर्नुहुन्छ अनि त्यो भएर चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको छ।
सबैको छ। हजुर हजुर
र यो चाहिँ कसैले चाहिँ होइन कि मानौँ कि व्यक्तिगत हिसाबले चाहिँ होइन कसैको छैन, किनभने यो समाजको यो चतुर्भुज विकासको कुरा छ र यसमा जति पनि समाजका व्यक्तिहरू छन् सबैको चाहिँ दायित्व छ यसमा।
हजुर हजुर हजुर।
यस्ता कार्यक्रममा चाहिँ एउटा मेन्टली, एउटा चाहिँ भावनात्मक हिसाबले, एउटा फाइनेन्सियल हिसाबले होइन, जुन हिसाब उहाँ चाहिँ सक्षम हुन्छ त्यो हिसाबले सहयोग गर्नलाई।
तपाईँलाई केही भन्न चाहन्छु।
हजुर
हाम्रो नकुल सरले भन्नुहुन्छ डायलग एउटा, त्यो अमिताभ बच्चनको सायद राजेश खन्नाको डायलग छ है, त्यो बाबु मसाई जिन्दगी बडी होनी चाहिए लम्बी नहीं।
भनौँ म भनिदिन्छु कुन डायलग छ। यो डायलग छ आनन्द मुभीको अनि राजेश खन्नाको छ। राजेश खन्नाले बाबु मुसाई भनेको अमिताभ बच्चनलाई चाहिँ सम्बोधन गर्नुभएको थियो कि बाबु मुसाई जिन्दगी
बडी होनी चाहिए लम्बी नहीं।
त उहाँ चाहिँ काम गर्नुहोस् कि अब पटक पटक के हुन्छ अब यस्तो थुप्रै कुराहरू छन् मान्छेले अब तपाईँले कति बाँच्नु त्यो महत्त्वपूर्ण छैन, तपाईँले त्यो बाँचेको समय तपाईँले समाजको लागि राष्ट्रको लागि के के गर्नुभएको छ त्यो महत्त्वपूर्ण छ।
कति के के गर्नुभयो?
अनि त्यो हिसाबले बाबु मुसाई जिन्दगी लम्बी नै बढी होनी चाहिए।
बडी होनी चाहिए।
ल तपाईँ सबैमा धन्यवाद, नमस्कार, जय मातृभूमि, जय राष्ट्र।
धन्यवाद नमस्कार।